देशमा अहिलेको मुख्य समस्या भनेको नै भ्रष्टाचार हो। सरकारी कर्मचारी र जनप्रतिनिधिहरूमा घुसप्रतिको आकर्षण दिन प्रतिदिन बढ्दो छ। यस्तो अवस्थामा सुशासनको अभावले राज्यका निकाय विभिन्न तह तब्का जर्जर बनेका छन्। यो स्थितिले देशका बहुसंख्यक जनतालाई अनेक प्रकारले पीडा दिइरहेको छ। सरकारी कर्मचारी र जनप्रतिनिधिहरूमा घुसप्रतिको आकर्षण दिन प्रतिदिन बढ्दो छ। भ्रष्ट नेता, कर्मचारी र जनप्रतिनिधिका कारण सरकारको विकास र सुशासनको लक्ष्यमा अवरोध परिरहेको छ। कुशासन र भ्रष्टाचारका कारण मुलुकको विकास र समृद्धि रोकिएको छ भन्दा अतियुक्त नहोला। केही सरकारी कार्यालयहरू घुस लिने र दिने अखडाको रूपमा विकास हुँदै आइरहेका छन्। सरकारका उपल्लो निकायका उच्च पदस्थहरूको मिलेमतोमा नै तल्लो तहसम्ममा नै भ्रष्टाचार संस्थागत हुँदै आइरहेको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार भ्रष्टाचार विरुद्ध मुद्दा दायर गर्ने क्रममा अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा जनप्रतिनिधि र कर्मचारीहरू भ्रष्टाचारमा मुछिने क्रम बढेको छ। वर्षेनी कर्मचारी र जनप्रतिनिधिहरू भ्रष्टाचारमा मुछिने क्रम बढ्दै गएकाले मुलुकमा भ्रष्टाचार बढेको र संस्थागत हुँदै गएको तथ्य देखाउँछ, जसका कारण भ्रष्टाचार विरुद्धको अभियानहरू कमजोर साबित भएका छन्। अख्तियारका अनुसार अघिल्लो आर्थिक वर्ष 2079-80मा विभिन्न भ्रष्टाचार प्रकरणमा 209 जना जनप्रतिनिधि र 358 जना कर्मचारी विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर गरिएको थियो। तर गत आर्थिक वर्ष 2080-81मा कर्मचारी र जनप्रतिनिधि भ्रष्टाचारमा मुछिने क्रम ह्वात्तै बढेको छ। अख्तियारको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2080-81मा 520 जना कर्मचारी र 282 जना जनप्रतिनिधि विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। मुद्दा दायरको क्रमलाई हेर्दा राजनैतिक नेतृत्वबाट चुनिएर आएका जनप्रतिनिधि भन्दा कर्मचारी नै बढी भ्रष्टाचारमा लिप्त भएको पाइएको छ। अख्तियारको मुद्दा दायरको सो क्रमलाई हेर्दा बढी भ्रष्ट प्रशासनिक संयन्त्र जस्तो देखिन्छ, तर कर्मचारीको संख्या नै बढी भएको र अख्तियारको कारबाही पनि राजनैतिक नेतृत्वभन्दा प्रशासनिक पक्षमाथि बढी केन्द्रित भएकाले संख्यात्मक रूपमा त्यस्तो देखिन्छ। तर वर्तमान राजनैतिक नेतृत्व नै बढी भ्रष्ट छ। अख्तियारले राजनैतिक नेतृत्वमाथिको अनुसन्धानलाई व्यापक पार्न सक्ने हो भने धेरै दलका राजनैतिक नेतृत्व भ्रष्टाचार प्रकरणमा पर्ने निश्चित छ। राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वका को कति भ्रष्टाचारमा संलग्न भन्ने बारेमा जे जस्ता टिप्पणीहरू र विश्लेषण भए पनि ठूला खालका नीतिगत भ्रष्टाचारमा भने यी दुवै पक्षको संलग्नता रहने विषय जगजाहेर नै छ। संघीय शासन व्यवस्था कार्यान्वयनमा आएसँगै स्थानीय तहमा अधिकार र स्रोतमा उल्लेखनीय रूपमा बढोत्तरी भएको छ। यसले भ्रष्टाचार जन्य गतिविधि पनि बढ्न पुगेको देखिन्छ। कर्मचारी र जनप्रतिनिधिको मिलेमत्तोमा हुने भ्रष्टाचारले बढावा पाएसँगै कानून कार्यान्वयन, विधिको शासनको स्थिति कमजोर बन्दै गएको छ। वर्षेनी कर्मचारी र जनप्रतिनिधिहरू भ्रष्टाचारमा मुछिने क्रम बढ्दै गएकाले मुलुकमा भ्रष्टाचार बढेको र संस्थागत हुँदै गएको देखिन्छ। यो अवस्थामा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने मुख्य जिम्मेवारी सरकारको हो। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नका लागि पदीय आचरण, नैतिकता, सदाचारिता, निष्ठा अभिवृद्धि हुने कार्य संस्कृति अवलम्बन गर्नुपर्दछ। भ्रष्टाचार निवारण भनेको सबै तह, क्षेत्र, निकाय मिलेर गर्ने हो। यसका लागि सबै पक्षको सहकार्य आवश्यक हुन्छ। अर्कोतर्फ राज्यका उच्च ओहदामा रहेका कर्मचारी र जनप्रतिनिधिहरू सुध्रिन आवश्यक छ, नभए यसले पछि झनै विकराल रूप लिन सक्छ।